हेलो हाई नमस्ते साथीहरू, गुड मर्निङ। हामी पनि सदा झैँ उपस्थित भइसकेको छौँ हाम्रो नयाँ भिडियोमा। तपाईँहरूलाई स्वागत छ साथीहरू, र मेरो च्यानलमा पनि तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै कुशलै छु भन्दै बिहानी पख चाहिँ त्यो लक्ष्मी छ नि एउटा बुढा घाँसपात लिएर
मेरो
आज पनि हामी तिनजना उपस्थित भइसकेको छौँ साथीहरू। आमा
नितुलाई चाहिँ माया मारेको होइन।
हेलो माइजू
हेलो नितुलाई
लक्ष्मी, गुड मर्निङ, स्वागत छ मेरो भ्लगमा।
हेलो नमस्कार।
नितालाई चाहिँ हामीले हाम्रो दोस्तीबाट बहिष्कार गरिसकेको,
अब झर्ने बेला भइसक्यो।
बहिष्कार भन्दा पनि तिनीको झरिजान्छ कि कहिले काहीँ भनेर मारेको हो।
पाउने बेला भइसक्यो त।
अब जङ्गलमा झर भने त नाभि कसले काट्छ?
अनि सदाको चाहिँ हामी आज पनि त्यही हो हाम्रो दैनिकी जिन्दगी, दाउरा घाँस। माइजू चाहिँ आज घाँसमा, हामी दुईजना चाहिँ दाउरामा साथीहरू। के गर्नु,
मेरो त नाकबाट सिगन पनि के साह्रो आउँछ।
दुखी जिन्दगी कहिले छोडेन हामीलाई दाउरा घाँसले।
मलाई रुगा पनि फेरि खतरा लाग्छ क्या, एकचोटि दुलोबाट मात्रै सिगन पनि आउँछ।
कस्तो खालको
खै तिमीहरू यिनीहरूलाई त सालले पछि रुगा मार्ने यस्तो थाहा छ।
तपाईँ मात्रै डर हो नि।
खै मलाई त म फेरि बिमारी भयो भने कस्तो फेरि नराम्रो त बिमारी हुन्छ है फेरि।
अनि मलाई नि यो साल त रुगाले भेटिसक्यो मलाई।
नाक दुखेर
आज पनि सदाकै हाम्रै यता खोल्चीतिर उपस्थित भइसकेको छौँ साथीहरू। अनि हामी त हरियो काट्नु भने त यतै बस्नु पर्यो त नि।
अब
उता पनि छ नि हरियो त,
अहिले एकछिनमा फेरि बुढी कराउँदै आउँछ।
उठा चाहिँ के हरियो,
हरियो उता पनि छ, हरियो त काटेको
अनि हरियो लानुको कि सुकेको लानुको? आज
हरियो त
सुकेको त हुनु पनि पऱ्यो नि। म त हरियो बोक्छु होला अलिअलि,
हेर ल,
सुकेकै छैन त नि के खोज्नु त नि। तर म यता पस्छु होला हौ हरियो सुकेको खोज्नु, चुप्लाइ त कराउँदैन होला नि। ल म चाहिँ यतै पस्ने निर्णय लिएँ साथीहरू आजको दिनमा। तर त्यो बुढियाले भेट्यो भने के भन्नु नि, डोको चाहिँ उतापट्टि बिसाउनु पऱ्यो, डोको चाहिँ उतैपट्टि बिसाउनु पऱ्यो, भरे कराउनु थाल्ने बित्तिकै खुर्र कुदेर यता आउनु।
यिनीहरूको के काट्नु नि, यिनीहरूको गुहेलो पनि काटेर लगो है क्या, छैन रहेछ त्यहाँ।
खोइ कहाँ थियो गुहेलो? लैसकेछ। अनि अस्ति त्यत्रो घाँस काट्ने हेर्नु भएन, र पो रहेछ चिल्लै रहेछ भन्दै थियो क्या त। नतिखेर हामी चाहिँ आउनु
अब कति काटेको त्यही काट लानु भनेको त।
हाम्रो यता अर्ग्यानिक हाम्रै ठाउँतिर लक्ष्मी चढ्दै हुनुहुन्छ सगरमाथातिर भन्नु नभएको। दाउरै छैन क्या उतातिर नि, के काट्नु हौ?
यता बुढी आएछ।
आएको छैन हौ त्यो बुढी।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई देऊ यो जोबन। त्यही भएर पछाडि त्यो डोको
लक्ष्मीको नृत्य एकदम राम्रो छ।
पछाडि
त्यत्तिकै भन्छ क्या यो
त्यो बुढी पनि ल्याइ
हँसियाले काट्नु न,
त्यो बुढी घाँस छ नि त नि त्यो
चढेर नि ठङ ठङ पनि बज्दैन, करक कारक सेराक सुरुक काट्नु।
बोरी घाँस छ
ल्याइदिन सुन। यो ढुङ्गा भए त म त हाँसी हाँसी परेँ।
लानु नि त।
बोक्नु सक न।
आज दाउरा लगाउनै छ एक डोको
एउटा भाले काट्नुहुन्छ भने बोक्छु।
एउटा होइन दुइटै भाँडो।
ल बरु भाले नि एउटा उनीहरू राँगै हाल्ने एक घरिमा नि होइन नि फेरि। यो त फेरि कस्तो
एक भारी
माथिको त्यो ढुङ्गा कस्तो फुट्छ त त्यो खोल्सीको क्या, यसो गर्नुपर्छ, यसो डोकोमा लाउनुपर्छ त
कहाँको?
फ्यास्याक
फुटेर माटो माटो नै भइहाल्छ।
सुँगुरलाई टेकेर पनि जान्छ नि त्यहाँ जस्तै।
अनि सिमेन्ट ढलाइ गर्ने कहाँ जान्छ त? होइन कता काट्नुको?
उता नि काटेको
त्यो त ऊ हामटेले मात्रै काटेको।
ऊ तल हेर्न, त्यो म त्यो आशले आएको त आज त त्यो काटेको भए म
सोचे जस्तो हुन्न रहेछ,
अनि
हिँड हिँड उकालो जाउँ
नारायण गोपाल नै जिताएछ हौ त अहिले आज।
सुनिस्, उकालो जाउँ
हाँ कहाँ काट्नु त, त्यसमा दाउरै छैन।
त्यो नितातिर पस्नु निता
अँ नितातिर, निताले चाहिँ काटेन।
होइन डाँडो छ हेर्नु न हौ यो हरियो हरियो। म चाहिँ घाँस के हान्नु रहेछ
म त आज दुइटा लाउँछु, अनि पछाडि दुइटा, अब दुइटा, अनि कसरी बोक्ने थाहा छ? हरियो त बिच पछाडि दुइटा, अगाडि दुइटा, बिचमा चारवटा।
गइसक्यो।
नआउँ पनि के गर्दै बस्नु घरमा, आउँ पनि दुःख क्या नि।
मलाई दुःख देख्दिनँ दाउराको लागि। कहिलेकाहीँ त हरियो लाँदा पनि
बोक्नु गयो हुन्छ नि त।
सुकेको लाने बानी कि म त
ठिक्क अब बोक्नु पर्छ।
कसरी हाम्रो उतातिर हामी आइकेका भनेको आकाची भन्छ नि त, आकाची आकाची उकुची गऱ्यौँ है। माइजू माइजू मासु र तपाईँ त्यहाँ पस्नु नि त होइन, ऊ त्यहाँ
कहाँ? यहाँ नि त नि।
यहाँ पस्छु, म उता पस्छु नि।
तिमीहरूको कुकुर चलाउनु भन्दै।
मेरो त गु काट्दा पनि लाग्दैन। तपाईँको नन्दालाई बोलाउनु न। हामी आकाची उकुची गर्नु बसेको है साथीहरू। ओ त पनि उकुची गर्ने। आमै तेरो कुन दिन तेरो जिब्रो छिनिन्छ हौ, धेरै नाटक।
यो मनले खाएको काले
हामी चाहिँ सदा चाहिँ एउटा मिरमिरे घाममा उपस्थित भइसकेको छौँ साथीहरू। हाम्रो चाहिँ यही हो अर्ग्यानिक, आफ्नै आफ्नै जङ्गलमा बनेको दाउरा घाँस काट्ने।
एउटा दाउरा लगिन्छ।
सबिनको बुढी उकालो चढिन्। अह
भोलि त म चस्मा लगाएर आउँछु।
आज पनि चोर्नु पछि साथीहरू, बा चोक्टा सर्छु भन्छ भने नि डरको लाग्छ घरिघरि त।
भरे बुढी यो रैयाकोमा चोक्टा छर्छु भन्छ।
अहिले त म त सबैलाई पोलिदिन्छु, जो जो म डर काट्न आएको देखेको छु सबैलाई पोलिदिन्छु।
तिनीहरूलाई तिमीलाई दिएछ के थाहा
दिए पनि नदिए पनि पोलिदिने हो होइन माइजू? पोखराका छोराछोरी ए छोरी चेलीहरू त्यस्ता भिरमा चढ्छन्।
के अरे?
पोखरामा जन्मेका टापुमा हुर्केका हामी झुक्दै नझुक्ने नेपाली हामी।
अँ टापुमै दाउरा चाहिँ छैन, टापुमै त्यो बिरा लाग्दो गीत गाउँदैछ अब।
अहिले गीत गाउन भरे तिमीहरूको सागबाट आगो लगाइदिने मुन्सी आइपुग्यो। आइपुग्छ। साथीहरू आऊ, म चाहिँ लागेको दाउरा काट्नु। साथीहरू हामी चाहिँ एउटा भित्र पसिसकेको छौँ। अर्काकोमा चोर्नु पनि छ, यत्रो साउन्ड पनि निकाल्नु छ अनि मान्छेले नभेटेर अनि कसले चाहिँ भेट्छ त हामीलाई? मान्छेले नभेटेर अनि कसले चाहिँ भेट्छ त हामीलाई? साउन्ड थोरै निकाल्छौँ त, एउटै लाग्दैन नि।
रहेछ।
यस्तो छ हाम्रो जिन्दगीको गोरेटोमा। हेर नि आज चोक्टा सर्छु भन्छ होला हौ। जिन्दगीको गोरेटोमा एक्लै हिँड्नु गाह्रो हुन्छ।
यसरी काटेपछि छ्याङ्ग बुढो लाग्छ।
लाग्ने अनि चोक्टा छर्छु भनिहाल्छ नि त। त्यत्तिकै चोक्टा छर्छु भन्छ त। हेर्नुहोस् साथीहरू, भन्नु त तपाईँहरू नै यस्तो गोडेपछि यस्तो
अन्त काट्नु
यस्तो गडेपछि मान्छेले नभेटेर कसले भेट्छ त होइन?
यो सुकेको छैन हो।
सुकेछ काट्छु, छ्याङ्ग भयो हौ नि,
नखान त्यो कुकुर तान्दै ओह्रालो लग्यो नि चलक्क खान्छ।
छ्याङ्ग भयो भन्छु।
ए।
ल साथीहरू, bye bye, see you later. साथीहरू हाम्रो चाहिँ दाउरा मेरो चाहिँ यति भइसकेको छ। मैले चाहिँ ऊ माथि लक्ष्मी राई यहाँ आ त सुली बाजेले पो धेरै दाउरा काट्दैछ, राम्रो काट्दैछ। म चाहिँ हरियो सुकेको मिसाएर काटेको साथीहरू, दाउरै छैन। मलाई अलिकति सन्चो नभएको हो कि अल्छी लागेको हो, मैले पत्ता लगाउनु सकेको छैन आज।
अल्छी लाग्दैछ हौ मलाई किनभने सबको त्यहाँ भारी लाउने माथि यो रुँदैछ कि क्या हो त
को अँ
पठाइस् त म भारी लाउँछु साँच्चै नै। दाउरा थियो? हाँ,
के भन्छ
दाउरा थियो?
पल्लो पाखामा छ
थुप्रो छ?
कसले झार्छ
डोको लानु सक्दैन? के उको छ? ऊ के पो
ऊ हौ पेत्रेकमा
पेत्रकमा?
त्यो त यहीँ भारी पुऱ्यायो अन्त साह्रो सानो साह्रो डुल्यो हौ।
अन्त यहीँ भारी पुरा
कहाँ डुल्यो
हरियो काटेछु नि त
त्यही पनि त कहाँ डुलिस् त?
बुटी है त्यताबाट काट। अब मलाई आज किनभने अल्छी लाग्दैछ हो कि बा म सन्चो छुइनको हो कि म पट्टै लाउनु सकेको छैन।
पल्लो भित्ता पुगेको छ
बाटो छ नि त्यता?
भएको म डोको लान्दिनँ त।
कस्तो छ, भिड छ?
यस्तो छ क्या
दाउरा चाहिँ छ? घर लगाइसक्यो। मलाई के भएको छ नि आज?
मलाई अल्छी लागिरहेको एक दिन दाउरामा आएन अल्छी लाग्यो।
होइन अल्छी लागेको हो कि बा के भएको छ हौ, मलाई अल्छी लागेको होला हौ नि। मेरो हात खुट्टा पनि चल्दै छैन क्या।
निजा दाउरामा आइएन।
ला लुलुक भइरहेको छु त। कि मेरो छोराको ज्वरो सरेको नि मलाई नि के आउँदैछु मैले पत्ता लगाउनु सकेको छुइनँ। आयो साँच्चै र भने भारी लगाएर भेट्छु तपाईँहरूलाई। बाटो छ होला नि उताबाट। हाम्रो चाहिँ भारी नै भइसकेको छ। मेरो भारी, माइजूको घाँस, लक्ष्मी,
कुरो त केलाउनु सकिँदैन, मैले केलाएकै छुइनँ अस्तिदेखि।
मेरो त्यस्तै लुगामा लागेको छ।
चिप्लोमा लाग्दैन हौ यो त।
अहो यो चिप्लो होइन नि खै थोरै लागेको छ। मेरो सासूको स्वेटर पनि मैले जङ्गल आएर ढुट्टै पारिसकेँ। मर्नु आएको बेलामा स्वेटर खोइ लाउनु पऱ्यो भने छैन, बुहारीले ढुट्टो पारिसकेँ।
कति त्यो डामादाको बारीमा पस्छ, डामादा बुढाको बारीमा कति छ।
कति पस्नु भोलि पसिने गइन्छ कि
अब भोलि पनि छुट्टी छ, भोलि झन् शनिबार पो त।
हो र?
अनि
आयो बाफ्ने हुन्छ। कहिले घर पुग्नु हौ आज त म त मेरो खुट्टै सर्दै छैन।
त्यत्तिको दाउराहरू होला कसले काटेको, एक झ्याङ काटेको भाग्यो।
कस्तो लाइनले फेरि बाँस रोपेको क्या,
त्यति मासु भएको होला।
उनीहरूको पर्छ होला नि त त्यहाँदेखि
पेटमा रुख रुख मरेको छ,
काटेको हौ।
घाँस होला।
फरस्ते छ
बाख्राले काटेर लगाइदिएको हो नि त्यो
त्यो त। अनि उनीहरू निक्लिने बाटो छ नि त्यो त।
छैन।
पछि खोज्दै आउँछन् होला नि त।
त्यो पछि गएर के जाति त्यो अँ पर्खिँदै थोरै छैन हौ उता घुम्दो पो रहेछ कटुभित्र पाएको।
अर्को मासुमा त्यस्तो घुमेर त भित्र गाडिन्छ त
भोलि पनि यतै त आउनु
भोलि
भोलि झन् शनिबार, अनि जानु तल।
भन्नु।
कहिले तल छ छुट्टी
भोलिसम्म
चिठी पुऱ्याउनु जाँदैन नि त, आज पनि गएन होला।
4 बजीको छुट्टी होला आज पनि।
अनि अब भोलि
आज हिजो त ऊ भोलि, आज चाहिँ के
अनि भोलि चाहिँ
यमरी सपुची ए सपुचा खानु
कहाँ छ? हामी चाहिँ अब यहाँ माथि आइसक्यौँ।
मान्छे अलिकतिले भेटेन आज, अलिकतिले भेटेन हामीलाई। भेटेको भए चोक्टा छर्छु होइन, तिमीहरूको दाउरा बोकेर जाऊ।
निकालिहालेको होइन।
यो निकालिहालेको भने रोहिणीहरू भन्छ। आरू बाबु रास्ता माथिहरू गाईले
गरेर ऊ टल्लिगयो
गर्दै बोल्छ।
मान्छे उता गयो आज।
दशा बलियो र मैले
कसलाई बोल।
जाउँ
त्यति भन्दै आजको लागि यति नै।
हामी सबको बस्छौँ।
भिडियोको ए के पो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
सब्सक्राइब
सब्सक्राइब चाहिँ गर्नु होला है त साथीहरू।
हामी अर्को भिडियोमा फेरि फेरि स्याटरडे फेरि हामी आउँदैछौँ।
साह्रो बोल्न। हस् त, नमस्कार।
नमस्कार, धन्यवाद।